हजार नेपालीको रगतमा स्थापित भएको गणतन्त्रको मलामी हो र यो मलामी अब सिंहदरबार आउँदैछ, तपाई होसियार भएर बस्नुहोला।
यो दलाल कित्ताको आन्दोलन तपाईँको त्यहाँ पर राखेको छ अरे, तर मान्छे चाहिँ हाम्रो आइदिनु पर्यो भने छेकिरहेको छ अरे। यस्तो गद्दारी नगर्नु हुनको लागि हामी चेतावनी दिन चाहन्छौँ, हो कि होइन? किन भन्दाखेरि अब प्रचण्डको दिन गयो, अब शेरबहादुरको दिन गए, अब केपी ओलीको दिन गए, हो कि होइन? अब उनीहरूको दिन गए, अब देशभक्तवादी राष्ट्रवादी नागरिकहरूको उदय भयो, जसले नेपालको अर्थतन्त्र आज हेर्नुहोस् सबै डामाडोल बनाएका छन् यी गद्दारहरूले, हो कि होइन? आज दुर्गा प्रसाईज्यूले त्यो पर्दा नखोलिदिएको थियो भने केही थाहा हुन्थेन रहेछ। 16वटा मारवाडीले यो देश कब्जा गरेको रहेछ, अनि यहाँका पार्टीका ठुल्ठुला नेताहरू सबै दलाल, सिन्डिकेट होला, माफिया, भ्रष्टाचारमा डुबेका रहेछन्। त्यो उघारिदिने काम उनै महान दुर्गा प्रसाईले देखाइदियो, हो कि होइन?
हिजो प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभयो 10-15 हजारको भिड दिनु निस्किन्छ, कोही आत्तिनु पर्दैन। प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, तपाईलाई यहीँबाट उद्घोष गर्न चाहन्छु, यो केवल भिड होइन, 17,000 नेपालीको रगतमा स्थापित भएको गणतन्त्रको मलामी हो र यो मलामी अब सिंहदरबार आउँदैछ, तपाई होसियार भएर बस्नुहोला। आज जनतामा यस किसिमको विग्रह, आक्रोश, निराशा छ। आज युवाहरू देश छोड्न बाध्य बनाइराख्नु भएको छ, किनभने युवाहरूको खुन पसिनामा खाडीमा हानेको बेलचाले यो देशको रेमिटेन्समा तपाईहरू मोज मस्ती गरिराख्नु भएको छ। के आयो यो गणतन्त्रले? कहाँ छुयो जनतालाई यो गणतन्त्रले? म प्रश्न गर्न चाहन्छु। आज हेर्नुहोस् त, नेपाल प्रहरीको तलब 20,000 छ, सेनाको तलब 20,000 छ, रुकुम कर्णालीमा काम गर्ने डाक्टरहरूको तलब 20,000 छ, तर संघीयतामा यो प्रदेशका, यस देशका नेताहरू, सांसदहरूको तलब, सिंका नबाच्ने भ्रष्टाचारी नेताहरूको तलब आज 1 लाख भन्दा बढी छ। हामीले यसैको लागि यो परिवर्तनको आवाज, यो क्रान्तिको आवाज लिएर आएका हौँ। म यहाँ उपस्थित सम्पूर्णमा भन्न चाहन्छु, तपाईहरू राष्ट्रपतिमा विश्वास गर्नुहुन्छ कि राजामा? आज यो देशको प्रधानमन्त्रीलाई भारतले विश्वास गर्दैन, चाइनाले विश्वास गर्दैन। आज यो देशको राष्ट्रपतिलाई हामी नेपाली जनताले विश्वास गर्दैनौँ। त्यही भएर हामीले यो देशको स्थायित्व, स्थिरता र विश्व जगत सामु हाम्रो गरिमा, राष्ट्र स्वाभिमानको लागि राष्ट्रपतिको ठाउँमा राजालाई ल्याएर यो देशमा अनुशासन कायम गर्नुपर्छ भन्नको लागि आज यो उद्घोष गर्न हामी यहाँ आएका छौँ। आज हेर्नुहोस् त, कृषि प्रधान देश भनेको छ यो देशलाई 3-3 महिनामा भारतसँग गहुँ किन्नु परेको छ। छ यो देशमा किसानलाई सुरक्षा। आज तपाई हामी यहाँ काठमाडौँमा बसेर पन्जाबको, दिल्लीको तरकारी खाइराखेको छौँ। हाम्रो किसान दाजुभाइहरूले आफ्नो खेतको तरकारीमा डोजर चलाउन बाध्य छन्। यो परिवर्तनको लागि, किसानको आवाज बन्नको लागि आज यो जत्ता, यो समूह यहाँ आइरहेको छ। म यहाँलाई निवेदन गर्न चाहन्छु, हामीले परिकल्पना गरेको प्रजातन्त्र हो। हामीले संवैधानिक राज संस्था र संसदीय अभ्यासको अब्बल समन्वय हुनुहुन्छ र झापा 5ले मात्र प्रधानमन्त्री होइन, सिंगो देशले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चुन्न पाउनुपर्छ। त्यो हक अधिकारको लागि आज हामी यहाँ आएका हौँ। यहाँ उपस्थित सम्पूर्ण महिला दिदीबहिनीहरूलाई भन्न चाहन्छु, तपाई हामी 52% छौँ। हामी देवी शक्ति हो। तपाई हामी भिडमा झन्डा हल्लाउने मात्रै होइन, नेताहरूको पछि लागेर चुनावको बेला खाना पकाउने, ब्याज वितरण गर्ने मात्र होइन। हामीमा शक्ति छ, त्यो शक्तिको प्रयोग गर्यौँ। हामी जन्मेपछि छोरा बाबुआमालाई माग्नु पर्यो, बाबु बुवा दिनुहोस् त भनेर। हाम्रो विवाह हुन्छ, श्रीमानसँग हात फैलाएर माग्नु पर्यो श्रीमानलाई। अलिकति बुढो हुन्छन् दिदीबहिनीहरू, छोराछोरीलाई बाबु ले त भनेर माग्नु पर्यो। यो माग्ने हातलाई दिने बनाउने कि नबनाउने? अब नेतृत्व तहमा महिला अघि बढ्ने कि नबढ्ने? म यहाँहरूलाई सम्पूर्ण राष्ट्रवादी साथीहरूलाई निवेदन गर्न चाहन्छु, यो शिरमा देशलाई राख्नुहोस्। एक पटकलाई तपाईँले आफूको पार्टीको विचार र वादलाई भुलेर यो शिरमा भएको देशमा मैले सुने भ्रष्टाचार र बेथितिको विरुद्धमा उहाँहरूले आज कार्यक्रम राख्नुभएको रे। भनेपछि माओवादीले आफ्नै विरुद्धमा कार्यक्रम राख्यो, किनभने यो देशको सबैभन्दा ठुलो भ्रष्टाचारी भनेको माओवादी, काङ्ग्रेस र एमाले हो। आज मेरो छातीमा हेर्नुहोस्, आज मेरो छातीमा हेर्नुहोस्, काण्डै काण्ड लेखेको छ यहाँ। क्यान्टोनमेन्ट काण्ड, यति काण्ड, अग्नि काण्ड, यो छातीमा हटाएको छैन काण्डहरू, त्यति धेरै काण्डहरू यो देशमा भएको छन्। त्यही भएर अब भ्रष्टाचारको विरुद्ध शून्य सहनशीलता राख्ने, यदि चिहानमा गाडेको भ्रष्टाचारी छ भने पनि त्यसलाई चिहान बाहिर निकालेर अब हामीले दण्डित गर्नुपर्छ, त्यो परिवर्तनको संवाद गर्नुपर्छ। तपाईँहरू आज धेरैजना वक्ता साथीहरू म यहाँ हुनुहुन्छ, म धेरै भन्न चाहन्न। आज यो देशमा शिक्षाको अवस्था हेर्नुहोस्, कर्णाली कुन अवस्थामा छ, सुदूरपश्चिममा भोकमरी छ, मधेसमा नेताहरूले जातिवादको लडाइँ लागिराखेको छन्। यहाँ कसको दिन आएको छ आज? नेताको, कार्यकर्ता, सांसदहरूको, भ्रष्टाचारीहरूको, परिवारवादको, हिजो राजाहरूको वंशवादको कुरा गर्थे, आज प्रचण्डको सारा परिवार, केपी ओलीको सारा परिवार सत्ता र सरकारमा बसेर मोज मस्ती गरिराखेको छ। त्यसको अन्त्यको लागि तपाईँ हामी आउनुहुन्छ। र अन्त्यमा म जाँदा जाँदै यहाँहरूलाई भन्न चाहन्छु, हाम्रो मुख्य एउटा एजेन्डा भनेको सङ्घीयता खारेजी हो। 186 अर्ब हामीले खर्च गरेर 550 जना सांसदलाई भत्ता खुवाइराखेको छौँ। केन्द्रमा नहटाएका मन्त्रीहरूलाई आज एमाले माओवादी काङ्ग्रेसका दोस्रो दर्जाका नेताहरूलाई आज हामीले प्रदेशमा राजाहरू बनाइराखेको छौँ। त्यसैले यो भ्रष्टाचार, यो बेतिथि, यो अनियमितताको लागि र हाम्रै पालीमा देश बन्छ र बनाउनको लागि एकजुट हुन उद्घोष गर्न चाहन्छु। जय राष्ट्रवाद।
मुटुको माया छातीमा बोकेर, हातमा राष्ट्रिय झन्डा बोकेर यो मुलुक जोगाउनको लागि, बेथितिको अन्त्य गर्नको लागि, भ्रष्टाचारीहरूका पाता कस्नको लागि, हाम्रा राजालाई सिंहासनमा राख्नको लागि, सङ्घीयता नाच्नको लागि, हामीलाई चुसेर खाने भ्रष्ट नेताहरूलाई जेलमा कोच्नको लागि उपस्थित हुनुभएका सबै दाजुभाइ दिदीबहिनीहरूलाई म प्राध्यापक डाक्टर रामप्रसाद उप्रेती नमन गर्न चाहन्छु। तिनटा दल विशेषले यो मुलुकलाई आफ्नो वीरता ठानेका रहेछन्। गणतन्त्र ल्याएदेखि यिनीहरूको परिवार बनियो। नेपाली जनताको खुन र पसिना चुसेर उनीहरू अरबपति र खरबपति भए, ठुल्ठुला महलहरू खडा भए, तर हाम्रो कर्णालीमा तुइन छ अहिलेसम्म पनि, तुइनबाट मान्छे झुन्डिएर मरेका छन्। 62-63 सालमा राजा राख्ने समझदारी थियो। गिरिजा प्रसाद कोइरालालाई राष्ट्रपति हुन रहर लागेर भारततिरको तात्कालीन रहले भन्यो, तात्कालीन सोनिया गान्धीको रहले भनिसक्यो, राजवंश हामीले नष्ट पारेको हो, नेपाललाई क्रिस्चियन राष्ट्र बनाउन खोजेको हो र प्रचण्डजीहरूलाई दिल्लीमा पालेर हामीले राखेको हो, गरिब नेपालीका घाँटी हामीले कटाएको हो भनेर त्यतिखेरको रहले, सोनिया गान्धीले, त्यतिखेरको कङ्ग्रेसका आइले भनेको रहेछ। अहिले भने भगवान पशुपतिनाथको कसम, माता दक्षिणकाली पाथिभरा देवी बडी मालिकाको कसम, डाक्टर रामप्रसाद उप्रेती यो गणतन्त्र फालेर यसको पोस्टमर्टम गर्न चाहन्छु म, पोस्टमर्टम। यिनीहरूले नेपाली जनतालाई अहिलेसम्म हेपेका छन्, तर आज यो चौर भरिसक्यो, जिल्ला जिल्लाबाट बाहिर बाहिरबाट मान्छेहरू आइराखेका छन्। अब यो आन्दोलन भोलि एक दिन पर्वको कारणले हामी रोक्छौँ। 17 गतेबाट हाम्रो सुरु भएको आन्दोलन जबसम्म राजालाई सिंहासनमा राख्न सक्दैनौँ, जबसम्म हामीले भ्रष्टाचारी पक्रिन सक्दैनौँ, जबसम्म गणतन्त्र मास्न सक्दैनौँ, जबसम्म मुलुकमा अमन चयन गर्न सक्दैनौँ, तबसम्म हाम्रो भेट हुन्छ। नेपाल आमाको कसम, आमाको कसम, मातृभूमिका लागि नबोल्ने जिब्राहरूको के अर्थ, मातृभूमिका लागि नबोल्ने ओठहरूको के अर्थ, मातृभूमिका लागि नहिँड्ने पाइलाहरूको के अर्थ। म त सम्पूर्ण परिवार लिएर म हालैका दिनमा अमेरिकामा थिएँ, अमेरिकाको डोनाल्ड ट्रम्पले के भने भने तिम्रो मुलुकमा धर्म परिवर्तन गराउन, मान्छेलाई नास्तिक बनाउन, सङ्घीयता पाल्न अमेरिकाबाट डलर गएको भने युरोपियन युनियनबाट सेटेलाइट आउँथे। नेपाली जनता चाहे सुरक्षाको होस्, चाहे हाम्रा सुरक्षाका हाम्रा नेपाली दाजुभाइ अहिले पूर्व जनमुक्ति सेना जो लडेका थिए हिजो मुलुकका लागि, फोन गरेर मलाई के भने भने हामी मुलुकको लागि लडेका थियौँ, कुनै महासामन्तलाई धनी बनाउन लडेका थिएनौँ, अब तिनीहरूको सम्पत्ति हामी लुट्छौँ भने जनमुक्ति सेनाले भनेको कुरा हो यो। त्यसै गरी बाबुराम भट्टराईले अर्काका छोराछोरी क्लासरुमबाट झिकेर बन्दुक बोकाएर मर्न पठायो, यति नभनिन्जेल मर्न तयारै हुँदैनन् भनेर मर्न पठायो, आफ्नी छोरीलाई पढ्न पठायो। हिसाब किताब गरिन्छ। खबरदार, यो नेपाली जागेको अवस्था हो। अब तपाईँहरू आफै भाग्ने कि हामीले जेलमा कोस्नु पर्ने हो? हिसाब किताब गर्नु। नेपाल वैदिक सनातन हिन्दू राष्ट्र हो, नेपाल अधिराज्य हो, हिन्दू अधिराज्य हो। राजा हाम्रो प्राण हो। राजा छैन भने हामी टोरा हुने रहेछौँ। यी नेताहरूले हाम्रो छाला काटेर सुकाएर बिक्री गर्छन्, होसियार। नेपाल पोस्टमर्टम, मदन भण्डारीको पोस्टमर्टम गर्ने डाक्टर मै हो। मदन भण्डारी मारेपछि को को धनी भयो, मदन भण्डारीको हत्याको किन खोजिएन, त्यसको हिसाब किताब पनि गर्ने। अनि अब गणतन्त्र ढालेर यिनीहरूको पोस्टमर्टम गर्नलाई डाक्टर रामप्रसाद उप्रेती र टिम नै तयार छ। तपाईँहरू आइदिनु होला रविदाहरू।
यहाँ उपस्थित हुनुभएका आदरणीय प्रकाण्ड विद्वानहरू हुनुहुन्छ र यो मासमा मैले देखिरहेको छु देशप्रेमी, राष्ट्रप्रेमी र देश बचाउँछु भन्ने त्यो अवधारणा लिएर उपस्थित हुनुभएका सम्पूर्ण जनताहरू म नमस्कार गर्छु, जोजोलप्पा गर्छु तपाईँहरू सबैलाई। अब म एउटै कुरा छोटकरीमा धेरै बोल्न त सक्दिनँ, तर तपाईँहरूको अगाडि नराखी नहुने कुरा के छ भने हेर्नुहोस् त, यो हाम्रो नेपाल स्वर्ग जस्तै प्राकृतिक सौन्दर्यले विभूषित भएको देश हो, होइन र? तपाईँहरू पनि बस्नुभएकै हो। यहाँको नेपालीहरू धेरै सुशील छन्, सद्भावना सदाचारीले व्याप्त छन्, संस्कार छन्, सम्पदा छन्, मन्दिर छन्, देवी देवताहरू छन्। अरू देशमा मन्दिरहरू र मूर्तिहरू मात्रै हुन्छ। हाम्रो देशमा कस्तो छ? लिभिङ गड, जीवित देवता भएको देश हो के यो? यो जीवित देवता देशलाई दैवीय प्रकोप लाग्यो भने यहाँ ध्वंसात्मक काम हुन्छ। त्यो ध्वंसात्मक काम भनेको देशको लागि, राष्ट्रको लागि, राष्ट्रिय हितको लागि हुन्छ। अब तपाईँहरू यदि यो देशप्रति सद्भावना सदाचारिता राख्न सक्नु भएन भने यो देश रहँदैन, अस्तित्वहीन हुन्छ। तपाईँ हामीहरू शरणार्थी बनेर अर्काको देशमा शरणमा जानुपर्ने अवस्था आइरहेछ। किनकि यहाँ अहिले भइराखेको राजनैतिक पार्टीका नेताहरू नातावाद, कृपावाद, आफ्नोवाद, परिवारवाद बाहेक जनतालाई सेवा गर्ने कुनै को अवधारणा लिएर बसेको देखिएन। भ्रष्टाचारले व्याप्त छ, अन्याय अत्याचारले व्याप्त छ, यहाँ न्याय पनि छैन। कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका भनेको त उनीहरूले घरमा राखेको सङ्घ संस्था जस्तो भयो। यो देशको शासन भनेको त क्लब जस्तो भयो, सङ्घ संस्था जस्तो, उनीहरूको पेवा जस्तो भयो। त्यस्तो पेवा भएर उनीहरूले जस्तो जस्तो मुखले बोल्यो त्यही नै कानुन बनाउने, हाम्रो सर्वसाधारण जनताको लागि कानुन लाग्ने, उनीहरूले जति अपराध गरे पनि, जस्तो सुकै बेवकुफी गरे पनि उनीहरूलाई कानुन नलाग्ने। यस्तो कानुनलाई भन्छ जसको शक्ति उसको भक्ति, जसको शक्ति उसको भक्ति गर्ने भन्नाले यदि तपाईँ हामीहरू पनि त्यस्ता बेवकुफहरूको झोले बनेर बस्यो भने हामीलाई हाम्रो छोराछोरीहरूले धेरै सराप छन्। यो देशको बाउ आमा भन्ने नि रहन्छ, बाउ आमा भएर देशै बचाउनु नसक्ने रहेछ। त्यसकारण तपाईँहरूलाई बाउ आमा पनि भन्न चाहन्न। यसैले म भन्न चाहन्छु, हाम्रो देश बचाउनुको लागि, हाम्रो राष्ट्र बचाउनुको लागि हामीलाई जङ्गबहादुर चाहियो। जङ्गबहादुर, ए जङ्गबहादुर कोही छ भने यहाँ अहिले उपस्थित हुनुहोस्। उहाँलाई नै हाम्रो देशको सत्ता सम्हाल्न दिने, यो देशको युवाहरूलाई सत्ता सञ्चालन गर्ने जिम्मेवार दिने, अरू कुनै उपाय छैन। होइन, यो वैकल्पिक उपाय छैन भने यो देशमा राज संस्था राजा बाहेक अरू कुनै पनि व्यक्तित्वको प्रभावले अन्तर्राष्ट्रिय राष्ट्रिय क्षेत्रमा मूल्य र मान्यता दिएर बस्न सक्ने अवस्थै छैन। त्यस कारणले आम जनतालाई म आह्वान गर्न चाहन्छु, देशको लागि, राष्ट्रको हितको लागि राजा गद्दीमा बस्नु नचाहे पनि उसलाई समातेर, घाँटी समातेर यो देशमा राजगद्दीमा बस्नु पर्यो भनेर हामीहरूले आह्वान गर्नु पर्यो। किनकि देश र राष्ट्र बचाउने राजा बाहेक यो देशमा कोही पनि छैन। र यही अवधारणा भनाइ तपाईँहरूको अगाडि सामान्य राखेर मेरो सामान्य भनाइ यही नै टुङ्गो लाउँछु। जय देश, जय राष्ट्रियता, जय जनता, जय भावना प्रतीक भएका तपाईँहरू सबैलाई नमस्कार।
र यहाँ उपस्थित सम्पूर्ण नेपाली जनताहरू, म गङ्गा चौधरीको तर्फबाट स्वीकार्नुहोस्। जय राष्ट्रवादको अभिवादन। देश रहे हामी रहौँला, देशै नरहे कहाँ रहौँला। हामी आफ्नो देशलाई शिरमा राखेर, राज संस्थालाई हृदयमा राखेर आत्मसात गरेर अगाडि बढ्नु बाहेक अर्को विकल्प छैन। साथीहरू, आज म यहाँ बोलिरहँदाखेरि तपाईहरूलाई लाग्न सक्छ हिजो त गङ्गा चौधरी आज अहिले यहाँ उद्घोषक गरिरहँदाखेरि पूर्व संसदको नाम पनि आयो। हो, म संसद पनि भएँ, तर म जब जब सदनभित्र देशको विरुद्धमा विभिन्न किसिमका सम्झौताहरू हुन्थ्यो, त्यतिखेर गङ्गा चौधरी पार्टीभन्दा माथि उठेर राष्ट्रियताको लागि बोलेको अगाडि तपाईँहरूकै अगाडि गाउँ दसैँ छर्लङ्ग छ। जब संविधान बनिरहँदाखेरि मैले त्यहाँ भनेको थिएँ, यो संविधान जारी हुँदाखेरि 2072 साल असोज 3 गतेको यहाँहरूले हिमालय टेलिभिजनको इन्टरभ्यू हेर्न सक्नुहुन्छ। आजको दिनदेखि देशमा कालो बादल ग्रहण लागिसक्यो। त्यसैले तपाईँ हामी नेपाली जनता सचेत भएन भने आज हामी नेपाली छौँ, भोलि हामी नेपाल रहला कि नरहला भन्न सकिन्न। त्यसैले हामी मर्न र मार्नको लागि पनि तयार हुनुपर्छ भन्ने कुरामा उद्घोष गर्न चाहन्छु। हामी कक्षागत किताबहरू पढ्ने गर्थ्यौँ। हट्ने होइन डटी लड्ने नेपालीको बानी हुन्छ, कहिले नझुक्ने शिर उभिएको स्वाभिमानी नेपाली हुन्छ, हो कि होइन? त्यसैले हामी यो आन्दोलनमा राज संस्था स्थापना र हामी धर्म संस्कार संस्कृति जगेर्ना गर्नको लागि अब हामी मर्यो भने शहीद हुन्छौँ, बाँच्यो भने स्वाभिमान भएर बाँच्नेछौँ भन्ने कुरा राख्दै मर्न र मार्न तयार हुनलाई म आह्वान गर्न चाहन्छु र आफ्नो भनाइ यही अन्त्य गर्छु। धन्यवाद। जय देश, जय नरेश।
चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। उपस्थित सम्पूर्ण देशभक्त, राज संस्था प्रेमी, संविधान प्रेमी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, स्टेजमा आसीन हुनुभएका विद्वत समाज, यहाँहरू सम्पूर्णलाई थाहा छ, सम्पूर्णलाई थाहा छ यो देशमा कस्तो कस्तो क्रियाकलापहरू भइराखेका छन्। म यहाँ धेरै ज्ञान, कला, आफ्नो विद्वत्ता प्रदर्शन गर्न आएको होइन। सबैजनालाई थाहा छ देश कस्तो परिस्थितिमा छ, नेपाली जनता कति दुःख र दरिद्रताबाट गुज्रिरहेका छन्, धर्मको स्थिति कस्तो छ, न्यायको स्थिति कस्तो छ, रोजगारीको स्थिति कस्तो छ। तर म यहाँ देख्दैछु, हामी जति पनि यहाँ आएर बोल्दैछौँ सबैजना हाम्रो आफ्नो ज्ञान, कला प्रदर्शन गर्न हामी उद्यत छौँ। तर हामी अब यहाँ आफ्नो ज्ञान, कला प्रदर्शन गर्न आएका होइनौँ, हामी सिधै युद्धको घोषणा गर्नको लागि आएका हौँ। भगवान श्री कृष्णले पनि श्रीमद् भगवद् गीता यथारूपमा भनिबक्स्यो, तस्मात् सर्वेषु कालेषु मामनुस्मर युद्ध च मय्यर्पित मनोबुद्धिर्मामे वैश्यस्य असंशय। हे अर्जुन, हरेक देश काल परिस्थितिहरूमा आफ्नो मनलाई ममा केन्द्रित गरेर तिमी युद्धको लागि तयार हौ। हामीले पनि युद्धको लागि तयार हुनुपर्छ। भाषण गर्ने समय छैन, आफ्नो विद्वता प्रदर्शन गर्ने समय छैन। सबै जनताहरूलाई ज्ञात छ, थाहा छ देशको अवस्था। त्यसैले यो स्टेज भनेको भाषण गर्ने ठाउँ होइन। अब हामीले यो स्टेजबाट युद्धको घोषणा गर्नुपर्छ। मैले पटक पटकको हिन्दू राष्ट्रको आन्दोलनमा यही उद्घोष गरेको छु। हामीले यी आतंककारीहरू विरुद्ध, यी भ्रष्टाचारीहरू विरुद्ध, यी देशद्रोहीहरू विरुद्ध, यी राष्ट्रघातीहरू विरुद्ध अब हामीले कुनै भाषण गरेर बस्ने समय होइन, हामीले युद्धको घोषणा गर्ने समय हो। हेर्नुहोस्, पाण्डवहरू पनि थोरै थिए, तर विजय पाण्डवहरूको भएको थियो। हाम्रो पक्षमा पनि भगवान श्री कृष्ण भइबक्सिन्छ, हाम्रो पक्षमा पनि राष्ट्रदेव भगवान पशुपतिनाथ भइबक्सिन्छ। हाम्रो विजय निश्चित छ। एउटै मात्र काम बाँकी रह्यो, युद्धको घोषणा। हामीले युद्धको घोषणा गर्नुपर्दछ। हामीले भ्रष्टाचारीहरूलाई त्यो सिंहदरबारबाट, बीआइसीसीबाट घोक्र्याएर सडकमा ल्याउनु पर्दछ। जसले हाम्रो धर्मको विरोध गर्यो, जसले गौ हत्या गर्यो, जसले राजा हिन्दू सम्राटलाई राजगद्दीबाट निकाल्यो, ती व्यक्तिहरूको विरुद्धमा हामीले युद्धको घोषणा गर्नुपर्दछ। र त्यो युद्धको घोषणा गरेर यो देशलाई कट्टर हिन्दू राष्ट्र बनाएर, यहाँ कट्टर हिन्दू कानुन लागू गरेर र संसदबाटै मृत्युदण्डको कानुन बनाएर भए पनि यी भ्रष्टाचारीहरूलाई टोली खेलमा ल्याएर मृत्युदण्ड दिनुपर्दछ, हो कि होइन? त्यसैले युद्धको घोषणा गरौँ हामी सबैले, सबैजनाले भनौँ, हर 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 महादेव, हर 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 महादेव। राष्ट्रदेव भगवान पशुपतिनाथ की, हिन्दू राष्ट्र नेपाल की, गौ माता की, श्री पाँच महाराजा धीराज सरकार की, गौ माता की, श्रील प्रभुपाद की जय। जय श्री राधे।
लाग्दै गएको छ वीरको तरवारमा। पिंजरा पिंजरा नै हो सुनै सुनको भए पनि, कैदी भई बस्न चाहँदैन जिउँदो मानिस कोही पनि। हाम्रा पूर्वजले पृथ्वी नारायण शाहको नेतृत्वमा आर्जन गरेको नेपाल आज 250 वर्ष लगभग आउँदा नआउँदा यो देशको राष्ट्रिय एकता, अखण्डता र स्वाधीनताको प्रतीक राज संस्थालाई पाखा लगाएर नेपालको राष्ट्रिय एकता, अखण्डता र स्वाधीनता बच्न सक्छ। म तपाईहरूलाई हार्दिकताका साथ निवेदन गर्दछु, अहिले भर्खरै सत्य निरूपण तथा मेलमिलाप आयोग विधेयकमा सही गरेका छन् पुष्पकमल दाहाल, केपी शर्मा ओली र शेरबहादुर देउवाले। तपाईहरूले मार्नुभएका 17,000 नेपाली जनता आज ती 17,000 नेपाली जनताका नाता गोता भाइ बहिनी ज्वाइँ जेठान आज तपाईहरूको चिहान गर्नलाई तयार भएका छन्। यस कारणले गर्दाखेरि याद गर्नुहोस्, अमेरिकामा गएर एन्टोनियो गुटेरेससँग लुम्बिनीको मायादेवी मन्दिरमा शान्तिको कामना गर्न बोलाउनेहरूलाई भगवान बुद्ध संसारका शान्तिका अग्रदूत राजा शुद्धोधनका छोरा थिए। राजाबाटै देवता पैदा हुँदो रहेछ, हो कि होइन? आज हिन्दू राष्ट्रको कुरा गर्नुहुन्छ। हिन्दू राष्ट्र भनेको गीतामा श्रीकृष्णले भन्नुभयो, नराणाम च नराधिप, म मानिसमा सर्वश्रेष्ठ भनेको राजा हुँ, पशुहरूमा ऐरावत हात्ती हुँ। तपाईँ हिन्दू राष्ट्र चाहनुहुन्छ, तपाईँ सर्वहाराको अधिनायकवाद भनेर पशुपतिमा सुनको जलहरी चढाउनुहुन्छ अनि देश धर्मनिरपेक्ष भन्नुहुन्छ। त्यो हिन्दू राष्ट्रमा नराणाम च नराधिप राजा भएन भने हिन्दू राष्ट्र हुन्छ कि गीता बदल्नुहुन्छ? डोनाल्ड ट्रम्पले भने राजा वीरेन्द्रले राखेको शान्ति क्षेत्रको प्रस्ताव संसारका 116वटा राष्ट्रले समर्थन गरे। त्यसमा अमेरिका, बेलायत, चीन लगायतका देशहरू थिए। तर यो देशमा गणतन्त्र आएको 18 वर्ष पछाडि अमेरिकाका 47औं राष्ट्रपतिले नेपाल फ्रड भनेर भने राजाले शान्ति क्षेत्र बनाएको गणतन्त्रवादीले फ्रड बनाए कि बनाएन? त्यही फ्रड मान्नलाई भ्रिकुटी मण्डपमा जम्मा हुने कि तपाईहरू राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता र अखण्डता बचाऊ भन्ने अभियानमा सम्मान हुने? ठुलो वृक्षको पात बुट्टे छारी, उहाँ सत्य सौन्दर्यको छु बिहारी, मगन मस्त छु छाल उर्लन्छ मनमा, शशि पात झल्लर पछाडि गगनमा। यो संसारका 1.5 अर्ब हिन्दूहरू जसले गीताको पाठ गर्छन् त्यो देशमा नराणाम च नराधिप भन्ने कुरा त्यो नारायणीटी राजदरबारमा मात्रै प्राप्त छ, संसारमा प्राप्त छैन। समय छोटो छ, मलाई भनिसक्नुभयो, तैपनि मलाई यति बोल्ने अवसर तपाईहरूले जे दिनुभयो, म तपाईहरूको आत्माभित्र रहेको राज संस्थावादी परमात्मालाई प्रणाम गर्दै म मेरा वाणीलाई विश्राम दिन्छु।
आन्दोलनलाई गर्न आउनुभएका जनताहरूलाई म हार्दिक हार्दिक सलाम गर्न चाहन्छु। म राप्रपा नेपालको वरिष्ठ उपाध्यक्षको हैसियतले यो अहिलेको यो आन्दोलनको म सदस्य राप्रपा नेपालबाट म खटिएको तारानाथ लुइटेल, राप्रपा नेपालका अध्यक्ष कमल थापाले यसलाई ऐक्यबद्ध मात्रै यो आन्दोलन उत्सर्गमा पुर्याउनुपर्छ भन्ने हाम्रो अध्यक्षको चाहनालाई हामीले उत्सर्गमा पुर्याउन म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक अपिल गर्न चाहन्छु। यो मुलुकमा एमसीसी पास गर्दाखेरि संसदबाट पास गरे, संविधानभन्दा ठुलो संसद हो भन्ने गणतन्त्रवादीहरू आज नेपालमा नेपालको नागरिकता होइन रहेछ, संसदमा एमसीसी ठुलो रहेछ भन्नेहरू आज गणतन्त्रवादीहरूलाई हामीले आर्यघाटमा अब नसेलाई हुँदैन। हामी सम्पूर्ण दाजुभाइहरू गणतन्त्रका मलामी हौँ, हामीले सोच्नुपर्दछ। अब यो मुलुकमा 240 वर्षको राज संस्थालाई किन पाखा लगाइयो भनेको रहेछ भने लुट्नका लागि आज यो मुलुकमा 27 खरब ऋण किन पुग्यो? हेर्नु, 45-46वटा उद्योगहरू करोडीका मूल्यमा बिक्री गरेर आज नेपाली जनताका छोराछोरीहरूलाई विदेशमा बेल्चा र झम्पल हान्न किन पठाइयो? यस्तो 55, 40, 45, 55 डिग्रीको गरिबीमा यिनीहरूले लुट्नका लागि नेपालका युवाहरू विदेश पठाइयो भने हामीलाई लुट्न सजिलो हुन्छ। युवाहरू अगाडि आउन सक्दैन, बुढाहरू युवाहरू अगाडि हुँदैन।
भन्ने चाहनाले उहाँहरूले नेपाली दाजुभाइ दिदीबहिनीका छोराछोरीहरूलाई विदेश पठाउने काम गरे। त्यहाँबाट ल्याएको रेमिटेन्सले यिनीहरू मोज मस्ती, परिवारवाद र यो मुलुकलाई गणतन्त्र अझै थाम्छु भन्ने व्यक्तिहरूलाई अब सूर्यले हत्केलाले सूर्यलाई छेक्दैन। अब जनताहरू सडकमा विद्रोह गर्न आइसक्नुभयो। अब हामीले संसद भवनबाटै संसद मान्ने सांसदहरूलाई बाहिर निकालेर हामीले तिनीहरूलाई पनि सडकमा ल्याउन अब जनताहरू ओर्लिसकेको हुनाले हामीले अब विद्रोह बाहेक हाम्रो केही छैन भन्ने कुरा म राख्न चाहन्छु। आज यो मुलुकमा गणतन्त्रले नेपाली जनतालाई के दियो त? हँसिलो अनुहार, आर्थिक वृद्धि, विदेशमा भएका नेपालीहरूलाई स्वदेशमा फर्काइदिएको भए आज यो विद्रोह हुँदैन थियो होला। राजा राजा भन्दै त्यसैले 240 वर्षको राजसत्तालाई हामीले कायम गर्नका लागि आज यो विद्रोह सभामा हामी भेला भएका छौँ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले यो आजको यो आन्दोलनबाट आजै हामीले यो विद्रोह उक्सरोमा पुर्याउनुपर्छ। अब यहाँ बसेर हुँदैन, सडकमा हामी जानुपर्ने अवस्था मैले देखेको छु। त्यसैले 12 वर्षमा खोलो फर्किन्छ भन्थे, आज 18 वर्ष भइसक्यो। सङ्घीय भ्रष्ट गणतन्त्रलाई आर्यघाटमा लगेर सेलाउनु पर्ने अवस्था छ। राजाले 5 बुँदे सम्झौता गरेर यो संसद आर्यघाटमा गएको संसदलाई राजाले बिउत्याइदिएको होइन। 5 बुँदे सम्झौता साध्यले गठबन्धन र राजाबीच भएको सम्झौता कहाँ छ? त्यो जनता सामु ल्याऊ। अब 2047 सालको संविधान यसलाई बिउताउनु पर्दछ। गणतन्त्रले नेपाली जनतालाई निकास नदिएको हुनाले यो सङ्घीय भ्रष्ट गणतन्त्रलाई हामीले बेलैमा अब सिद्ध्याउन सक्नुपर्छ। 12 वर्षमा सिद्धिनुपर्ने 18 वर्ष भयो, यसले नेपाली जनतालाई निकास दिन सकेन। विदेशको गुलामी, विदेशीहरूलाई क्रिस्चियन धर्ममा परिवर्तन बाहेक अरू केही गर्न सकेन। हाम्रो धर्म, संस्कृति, रीतिरिवाजलाई पाखा लाउने यिनीहरूलाई कसले दियो अधिकार? हामी 94% ओमकार परिवारहरू आज हामी धर्मनिरपेक्षता किन हुने? त्यो अब हामीले सडकबाटै हिन्दू धर्म, वैदिक सनातन हिन्दू धर्म, राज संस्था यो सडकबाटै आन्दोलन गर्नका लागि आज यो राप्रपा नेपालले ऐक्यबद्धता मात्रै सडकबाटै आन्दोलित हुन अगाडि आएको छ र पूर्ण रूपले समर्थन दिन चाहन्छ। जय राष्ट्र, जय जनता, जय राज संस्था। सबै नेपाली दाजुभाइलाई धन्यवाद, धन्यवाद।